हामीले जुनै पनि भिसेरा फ्लुइडहरू whatever is there, how to carry them, how to transport them, how to store them भन्ने त्यो एसओपीहरू चाहिँ कता कता बनेका छन्। सो यिनीहरूलाई पनि नेसनल गाइडलाइनमा ल्याएर एउटै प्रकारले ह्यान्डल गर्नुपर्छ भन्ने कुरा पनि यहाँ चाहिँ तोकेको छैन। तर यहाँ के तोकेको छ भने यो विधेयकले चाहिँ यी कुराहरू चाहिँ नियमावली विनियमावलीले तोक्छ। तर त्यो नियमावली विनियमावली बनाउने बेलामा चाहिँ then one has to be crucial कि कस्तो किसिमले चाहिँ तपाईँले त्यो नियमावली विनियमावली बनाउनुहुन्छ भनेर त्यहाँ पनि एक्सपर्ट्सहरू चाहिन्छ। किनभने कतिपय ठाउँमा चाहिँ नियमावलीहरू बन्दाखेरि आफ्नै सहजताको हिसाबले बनिरहेको हुन्छ। So that should not happen. यदि हामीले यसको पर्पस क्राइम सल्भ गर्नको लागि जुनै पनि एभिडेन्सहरू कलेक्ट गरेको छ जुनै पनि निकायबाट, त्यसलाई चाहिँ नि राम्रो तरिकाले युज गर्ने, त्यो राम्रो तरिकाले ल्याबबाट टेस्ट गरेर कुनै एउटा जस्टिसको लागि चाहिँ युज गर्ने हो भने चाहिँ they should not be tampering, there should be proper SOP, national guideline building, एक्सपर्ट्सहरू गर्ने। र एक्सपर्टको एज ग्रुपको अर्को एउटा कुरा गर्नुभएको थियो, अनि त्यो एकदमै मलाई चाहिँ एकदम ठिक लाग्यो कि कुन चाहिँ एक्सपर्ट 10 वर्ष काम गरेको चाहिँ 30 वर्षको हुन्छ भन्ने चाहिँ त्यो चाहिँ एकदमै प्र्याक्टिकल कुरा हो। यो अब कसले बनायो, मेबी we have to त्यो मेबी होइन, we have to extend कि 30 भन्दा अलिक माथि नै लग्नुपर्छ यो एज ग्रुप चाहिँ, बरु 55लाई बरु अलिकति एक्सटेन्ड गर्न सकिन्छ, त्यो कुरा भयो। र यसमा धेरै ठाउँमा चाहिँ चिकित्सा विज्ञान अब डक्टर बनेको मान्छे भनेर भनेको छ होइन, एमडी गरेको व्यक्ति चाहिन्छ भनेर वान अफ the experts तोकेको छ। तर I think फरेन्सिक मेडिसिन नै भनेर तोक्यो भने चाहिँ that will be more justifiable, किनभने फरेन्सिक मेडिसिनकै डक्टर साहबहरूले अटोप्सी गर्ने, पोस्टमर्टम गर्ने, यी टेस्टहरू उहाँले नै गर्नुहुन्छ।
प्रोटेक्सन एक्टको काम पनि यही ऐनले गर्दैन, किनभने यो ऐनको त नामै के छ, विधि विज्ञान प्रयोगशालाको स्थापना र सञ्चालन छ नि त। हामी यो लिमिटेसनलाई चाहिँ नबिर्सौँ। र के अरे र अर्को एउटा कुरो चाहिँ जुन छ डिएनए एक्ट डिएनए डेटाबेससँग सम्बन्धित कुराहरू चाहिँ जस्तो फिङ्गरप्रिन्ट सम्बन्धी डेटाबेस कसरी हामी युज गर्छौँ त्यो सम्मको मामलामा हामी गरौँ। अहिले नेपालले डिएनए सम्बन्धी कम्प्रिहेन्सिभ एक्ट बनाएर लागू गर्न सक्दैन। मलाई देखाउनुहोस् एकजना मान्छे qualified in this country in DNA who is master. र हाम्रो डिएनए ल्याब चलेका कति वर्ष भए निरञ्जन सर? 63बाट। एकजना क्वालिफाइड एक्सपर्ट देखाउनुहोस् मलाई। र भोलि पनि आउँदैन, म किन भन्छु? यही इग्नोर, एउटा कानुन पनि नदिकन संस्था राखिदिएको छ, यसो ल जागिर खाऊ है भनेको छ, तलब दिएको छ। अनि हामी काम परिकल्पना गर्छौँ एकदम एक्सपर्ट, हाई एक्सपर्टिज एक्सपर्ट, सम्बोधन नगरेपछि कहाँबाट हुन्छ त नि? हो, त्यो सम्बन्धी पनि यहाँ केही राख्न मिल्छ भने हाम्रो समितिमा विचार गरियोस्। र एकाउन्टेबिलिटी जुन अफेन्स पनिसेबल छ, I 100% agree with Ramesh है। र यो चाहिँ के अरे डिएनएलाई चाहिँ डिएनए जुन रूपमा एभिडेन्सको रूपमा अदालतमा अरू एभिडेन्स जस्तै एभिडेन्स एक्टले भनेको मात्रामा गर्छ त्यहीमा मात्रै राखौँ। डिएनए के अरे डेटा ब्याङ्क चाहिँ अझै नेपालमा म किन फिजिबल देख्दिनँ भने, जस्तो मलाई कसैले सोध्यो यो डिएनए डाटा ब्याङ्क के हो, यसको युज कसो हुन्छ भन्यो भने फरेन्सिकमा 40 वर्ष काम गरेर म रिटायर भएको 7 वर्ष भइसक्यो, I can't explain.
हाम्रो एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर भनेको अहिले चाहिँ हामीले क्विक न्याय सम्पादन गर्नलाई सहयोग गर्ने अवस्थामा पनि छैनौँ। जबकि म फरेन्सिकको मान्छे होइन, उहाँ सरले भने जस्तै I'm out of this field, तर मलाई त्यो रियलाइज भयो विदिन 5 मन्थ्स। भनेपछि पहिला हामीले यो ऐन आउन दिनुपर्छ। यसमा चाहिँ बेसिक सरले भने दुईवटा कुरा चाहिँ एकदम मिसिङ छ, त्यो मैले पनि मान्छु। के मान्छु भन्दा दण्ड सजाय, जुन पनि ऐनमा दण्ड सजाय हुन्छ, किनभने कुनै पनि ऐनलाई हामीले रेगुलेट गर्दाखेरि त्यहाँ के मिस्टेक भयो त्यसलाई दण्ड सजाय नदिइकन त त्यहाँका इम्प्लोइहरू अराजक हुन्छन्, त्यो भएर त्यो पोइन्ट एउटा थप्नै पर्यो। अर्को कोडिङ डिकोडिङ पनि उहाँले इन्ट्रेस्टिङ कुरा ल्याउनु भएको छ। हुन त हामी कस्तो भने हामी पुलिस फरेन्सिक जस्तो इन हाउस काम गर्दैनौँ। जस्तो पुलिस फरेन्सिकका साथीहरूले उहाँले नै स्याम्पल कलेक्सन गर्नुहुन्छ, उहाँले नै इन्भेस्टिगेसन गर्नुहुन्छ। हामी भनेको थर्ड पार्टी हो। किन थर्ड पार्टी भने हामी कहाँ आउने भनेको गभर्मेन्ट अर्गनाइजेसनका मान्छेहरू आउनुहुन्छ।